अपराधीलाई चाहिँ कालो गाडी चढाएर घुमाउने, केही नगरे मान्छेले चाहिँ ल्याएको भेट्न नदिने।
ठिक छ, एकचोटि अविनाशसँग सल्लाह गरेर, एकचोटि अविनाशसँग सल्लाह गरेर है मलाई है
हाम्रो छैन, हाम्रो 72 वर्ष बुढो म, हामीले भेट्नु पाउँदैन।
है।
सबै जेल दर्गै मात्रै हुन्छ यहाँ नेपाल। जेल त हाल्या हो नि त, पर्या होइन, यिनीहरूले जबरजस्ती हाल्या हो। यिनीहरूले रवि लामिछानेले गल्ती गरेर जेल पर्या होइन।
षड्यन्त्रै षड्यन्त्रको भुमरीमा केपी शर्मा ओलीको सरकार रहेछ भन्ने कुरा अहिले खुल्न आएको छ। रवि लामिछानेलाई जेलभित्र नै मार्ने प्लान रहेछ, किनभने रवि लामिछानेलाई जेलभित्र काल कोठरीमा राखेर उनलाई प्रताडित गरेर मार्ने प्रयास रहेछ भन्ने अहिले खुलासा भएको छ। कसरी खुलासा भयो त? के भएर खुलासा भयो त? रवि लामिछाने मात्र होइन, विभिन्न पार्टीका विभिन्न नेतामाथि षड्यन्त्र गर्दै उनीहरूलाई ट्र्यापमा पार्दै जालमा फसाउँदै आफ्नो स्वार्थ पूर्ति गर्दै रहेछ सरकार। यसको सम्पूर्ण नालीबेली तपाईहरुलाई आज बुझाउन गइरहेका छौँ, बताउन गइरहेका छौँ कसरी रवि लामिछानेलाई मार्ने षड्यन्त्र भएको जेलभित्र। यी सबै जानकारी तपाईहरुलाई दिने प्रयास गर्नेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाइदिनुहोला ताकि तपाईहरु समक्ष नयाँ ताजा समाचार छिटो पुगोस्। यदि टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ हामीलाई भने फलो गरेर यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। रवि लामिछानेलाई मार्ने प्रयास जेलमा कसरी भयो भनेर सोच्नुहोला तपाईले। रवि लामिछानेलाई मार्नको लागि भाला, तरबार, खुकुरी वा बन्दुक नै चाहिन्छ भन्ने होइन। रवि लामिछानेलाई प्रताडित गरियो, जेलभित्र काल कोठरीमा राखियो, उनको भिटामिन डी को कमी भयो। यदि 1-2 महिना अझै पनि भैरवा रूपन्देहीको कारागारमा त्यसरी नै रवि लामिछाने राखिन्थ्यो भने उनको ज्यानलाई खतरा थियो नै, किनभने अहिले भिटामिन डी को कमी देखिएको छ, अन्य विभिन्न कमीहरू देखिन्थ्यो होला। अनि त्यसै गरी मजाले स्लो पोइजनमा मार्ने प्रयास रहेछ। तर जनता सचेत थियो, जनताले आवाज उठायो अनि मानव अधिकार आयोगलाई गुहार्यो। मानव अधिकार आयोगले पनि आदेश दियो र बाध्य भएर सरकारले आइरहेको उपनिर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई पनि ख्याल गरेर रवि लामिछानेलाई एकाएक काठमाडौँमा सारिएको हो। किनभने अहिले त्यो कुरा पुष्टि हुँदै गएको छ। रवि लामिछानेले म सुरक्षित छैन, मलाई यहाँ गाह्रो भइराखेको छ, मलाई जेल सरोटी चाहियो भनेर भनेको कुरा अहिले खुल्न आएको छ। रवि लामिछाने साँच्चीकै खतरामा रहेछन्, रविमाथि प्रतिशोध भएकै रहेछ, रविमाथि प्रतिशोध मात्र होइन ज्यान लिने प्रयास नै भएको रहेछ भन्ने कुरा अहिले छर्लङ्ग रूपमा खुल्दै गएको छ। किनभने रवि लामिछाने काठमाडौँ जान साथ बिमारी परेका छन्। उनको ब्लड चेक गर्दा, उनको रगत जाँच्दा उनलाई गम्भीर बिमारी देखिएको छ, भिटामिन डी को कमी। भिटामिन डी को कमी कसरी गम्भीर बिमारी भयो भनेर सोध्नुहोला। भिटामिन डी को कमी भनेको मान्छेलाई कमजोर बनाउँछ, कमजोर बनाउँदै लैजाने र मान्छेको ज्यान समेत जाने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि रवि लामिछानेलाई मार्ने प्रयास जेलभित्र नै रहेछ यो सरकारको, यी शासकहरूको भन्ने कुरा पुष्टि हुन आएको छ। अब रवि लामिछाने मात्र होइन, सरकारले के के कुकर्म गरेको छ त्यो तपाईहरुलाई बताउँछौँ। रवि लामिछाने मात्र होइन, नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाको मुद्दा बिउतायो। मुद्दा उनले गरे होला हत्या, त्यो मुद्दा बिउताउनु पर्ने आवश्यकता किन थिएन भने रवि लामिछाने अहिले जेलमा रहेका छन्। अब त्यो माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाको मुद्दा बिउतायो अनि भिजिट भिसा प्रकरणलाई ढाकछोप गर्यो। माओवादी पनि ट्र्यापमा पर्यो। माओवादीले आफ्नो नेता जोगाउनका लागि त्यो भिजिट भिसा प्रकरणमा सम्झौता गर्यो र छानबिन समिति राजीनामा सम्पूर्ण कुरालाई छोडिदिएर दुई बुँदे खेसरोमा सम्झौता गरेर बाहिर निस्कियो। अनि त्यसपछि माओवादी संसद अवरोध गर्न छाड्यो। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बैठकलाई अवरुद्ध गरिराखेका छन्। तर सरकारले कानमा तेल हालेर बसे जस्तै सुनेकै नसुने गरिराखेको छ। अनि त्यसपछि यो काण्ड भइसकेपछि अब के गर्यो सरकारले? भूमि व्यवस्थाको जो अध्यादेश थियो त्यसलाई पास गर्न सकेन। कसको कारणले? उपेन्द्र यादवको कारणले। उपेन्द्र यादवको कारणले त्यो गर्न नसकेपछि अहिले उपेन्द्र यादवको मुद्दालाई सर्वोच्च अदालतद्वारा आदेश भएको छ। सर्वोच्च अदालतद्वारा आदेश भयो छानबिन गर्नको लागि। 18-19 वर्ष पहिलाको मुद्दा बिउतिएको छ। त्यो मुद्दा बिउतिसकेपछि सरकारले के गर्यो? प्रष्ट रूपमा तपाईँहरूलाई बुझाउँछु। सरकारले इन्दिरा राणा मगरलाई हटाउनको लागि तयारी गरेको छ। किन अब उपेन्द्र यादवलाई जसो भनौँ तसो मनाउन सकिन्छ भन्ने सरकारका ती शासकहरूलाई थाहा छ। अब उनीमाथि मुद्दा लागेको छ, उनले बच्नको लागि जस्तो सुकै सम्झौता गर्न सक्छन्, यानि कि उपेन्द्र यादवलाई त्यो सम्झौता गराएर रवि लामिछानेको पार्टीबाट सभामुख बनेकी इन्दिरा राणा मगरलाई हटाउन 2/3 पुर्याउन उपेन्द्र यादवको साथ चाहियो। उपेन्द्र यादवको साथ त्यत्तिकै पाइँदैन, किनभने हिजो पनि उनले साथ नदिएका हुन्, आज पनि साथ नदिन सक्छन् भनेर त्यो मुद्दा आइसकेपछि त अब उनी ट्र्यापमा परे, मुद्दाबाट बच्नु छ। आफूलाई आफ्नो ज्यानभन्दा प्यारो त कसैलाई केही हुँदैन। त्यस कारणले अहिले उनले अब उपसभामुख राणा मगरलाई हटाउने प्रस्तावमा उनले मजाले आँखा चिम्लिएर हस्ताक्षर गर्न तयार भए। त्यो कुरा सरकारले बुझ्यो, सरकारमा रहेका शासक वर्गहरूले बुझे। अनि अहिले यो उपेन्द्र यादवको मुद्दालाई केन्द्रबिन्दु बनाएर, मुद्दालाई टेको बनाएर अहिले उपसभामुख इन्दिरा राणा मगरलाई मुद्दा लगाइँदैछ, यानि कि उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाइँदैछ। महाअभियोग लगाउनु भनेको 2/3 मत चाहिने हो। महाअभियोग पारित हुनलाई 2/3 मत चाहिन्छ। 2/3 को लागि उपेन्द्र यादवको साथ अनिवार्य जरुरी छ। त्यसकारणले उपेन्द्र यादवको साथ लिनको लागि सरकारले यसरी ट्र्यापमा पारिरहेको अवस्था रहेको छ। यसकारणले यो सरकार षड्यन्त्रै षड्यन्त्रको जाल झेलकै जाल झेलमा चलिराखेको छ। षड्यन्त्रै षड्यन्त्रमा आफ्नो आफ्नो चाहिँ दुनो सोझ्याउन सरकार अगाडि बढिरहेको यहाँबाट पनि प्रष्ट हुन्छ। त्यसै गरी अहिले रवि लामिछानेको मुद्दालाई यिनीहरूले झुटा मुद्दा लगाएर, झुटा जाहेरी पारेर, झुटा कुराहरू देखाएर रविलाई जेलमा हालिरहेका छन्। रवि लामिछानेलाई जेलमा हाल्नुको तात्पर्य र कारण के हो भने रवि लामिछाने जति दिन पनि गृहमन्त्री बने उनले सत्यको लागि काम गरे, निष्ठाको लागि काम गरे, विभिन्न अपराधीहरूलाई पक्राउ गर्ने उनले चाँजो पाँजो मिलाए पक्राउ गर्ने सुरुवात गरे। त्यसपछि बसिसक्नु, खटिसक्नु, सहिसक्नु भएन। त्यहाँ यदि अहिलेसम्म गृहमन्त्रीमा रवि लामिछाने हुन्थे भने आजु राणादेखि गगन थापासम्म जेलको काल कोठरीमा थुनिएका हुन्थे। प्रमाण बिना होइन, प्रमाणसहित उनीहरू जेलमा हुन्थे। त्यस कारणले रातारात व्यापारीको घरमा बसियो नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रतिपक्षी दलका नेता केपी ओली, तत्कालीन सत्तापक्षकै केपी शर्मा ओली, तत्कालीन प्रतिपक्षका शेरबहादुर देउवा र शेरबहादुर देउवा पत्नी हालकी परराष्ट्र मन्त्री आजुराणा देउवा बसे एकजना व्यापारीको घरमा। रातारात भयो मिटिङ। रातारातको मिटिङमा रमेश लेखक पनि साथमा रहेका थिए। उनीहरूले सम्झौता गरे रवि लामिछानेलाई यसरी फसाउने, किनभने ऊ व्यापारी पनि फस्न सक्ने सम्भावना छ, पत्रकारहरू फस्न सक्ने सम्भावना छ, फस्न सक्ने होइन उनीहरू जेल जान सक्ने सम्भावना छ। उनीहरूले गरेको गल्तीको एक एक पाई पाई चुक्ता गर्नुपर्ने अवस्था आयो। अनि सबैलाई बच्नु छ, एकजना रविका कारणले सबै जेल जानु त भएन भनेर रातारात मिटिङ भयो व्यापारीको घरमा। यो देशको शासन सत्ता चलाउने एक व्यापारी हुन पुग्यो। त्यस व्यापारीको घरमा भएको त्यो सम्झौताले सरकार बदलियो। सात बुँदे सम्झौताको एउटा नमुना देखाइयो, त्यही नमुनाको आधारमा सरकार बनाइयो। त्यो सात बुँदाबाट एक बुँदाको छिउ टुप्पो पनि अहिलेसम्म कुनै काम भएको देखिँदैन। तर त्यही सात बुँदालाई आधार मानेर संविधान संशोधनको रटान लगाएर सरकार बनाइयो। षड्यन्त्रमाथि षड्यन्त्र, जालझेलमाथि जालझेल गर्दै सरकारलाई एक वर्षसम्म टिकाइयो। अझै अगाडि सरकारलाई लान र संवैधानिक निकायमा आफ्नो बहुमत पुष्टि गर्न र बहुमत पुरा गर्न, आफू अनुकूल काम गर्न, आफू अनुकूलका व्यक्तिलाई जग्गा बाँड्न, आफू अनुकूल सम्पूर्ण कुराहरू कब्जा गर्नका लागि अहिले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास भइराखेको छ। प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश र प्रधानमन्त्री, प्रतिपक्षी दलका नेता रहने व्यवस्था भएको त्यस ठाउँमा अब सम्पूर्ण ठाउँबाट आउँदा केपी शर्मा ओली एकजना सभामुख र एकजना तटस्थ रहेका प्रधान न्यायाधीश रहेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रतिपक्षी दलको नेता, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष तीन तीनजना रहेका छन् भने एकजना मात्र तटस्थ रहेका छन्। त्यसकारणले बहुमत पुग्ने सम्भावना सरकारमा छैन। त्यसकारणले आफूले चाहे जस्तो नियुक्ति, आफूले चाहे जस्तो काम गर्न संवैधानिक निकायमा नपाएपछि अहिले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने गरी प्रपञ्च रचिएको छ। त्यसमा मोहरा बनेका छन् उपेन्द्र यादव। उपेन्द्र यादवको मुद्दा बिउतुनु नै सरकारको लागि फलिफाप भएको छ। सरकारले त्यो फलिफाप देखेपछि उपेन्द्र यादवलाई प्रयोग गरेर इन्दिरा राणा मगरलाई हटाउने र नेपाली कांग्रेसको नेतृत्व ल्याउने, उपसभामुखमा नेपाली कांग्रेसलाई ल्याउने गरी यसरी षड्यन्त्रको जाल बुनेको छ। त्यस कारणले गर्दाखेरि यो सरकार षड्यन्त्रको जालमा चलिराखेको छ। रवि लामिछानेलाई मार्ने प्रयास असफल भयो। रवि लामिछानेलाई जेलभित्रै सडाउने प्रयास पनि असफल हुनेवाला छ, किनभने विभिन्न प्रमाण तथ्यहरूले बताइसकेको छ कि रवि लामिछाने अब छुट्दैछन्, रवि लामिछाने छुट्न केही समय मात्र लाग्नेवाला छ भनेर विभिन्न तह तब्काका जानकार बुझेका र त्यो पदमा रहेका व्यक्तिहरूले भनि नै रहेका छन्। उप प्रधानमन्त्री, प्रधानमन्त्री, सभामुख, पूर्व सभामुखदेखि लिएर विभिन्न ठाउँमा विभिन्न तह तब्कामा रहेका व्यक्तिहरूले भटाभट रवि लामिछानेको पक्षमा वकालत गरिरहेका छन्, रवि लामिछानेको पक्षमा हस्ताक्षर गरिराखेका छन्। 30, 35, 40 लाख हस्ताक्षर अभियानमा हस्ताक्षर जुटिसकेको छ। हस्ताक्षर निरन्तर रूपमा चलिराखेको छ। पार्टी प्रवेश त्यही रूपमा चलिराखेको छ। रूपन्देही उपनिर्वाचनको पनि त्यही रूपमा नतिजा आउने तर्खरमा रहेको छ। जनता आक्रोशित छन्, आन्दोलित छन्, जनता एकदमै प्रताडित भएका छन्। यो सरकारको रवैया, यो शासकहरूको शासन देखेर, यो शासकहरूले गरेको अन्याय अत्याचारको खिलाफमा अब जनता बुलन्द भएर भोटमा, अब जनताले बुलन्द भएर ब्यालेट बक्समा आफ्नो मत जाहेर गर्नेवाला छन्। त्यो बुझेको यो सरकारले संवैधानिक निकायमा आफ्ना व्यक्तिहरू पुरा गरेर आफू अनुकूलका व्यक्तिहरू भर्ना गरेर भोलि निर्वाचनमा समेत प्रभाव पार्ने गरी आफ्ना वरेपरे आसेपासेलाई जग्गा बाँड्ने गरी गर्न लागेको षड्यन्त्रको साक्षी बसाल्नका लागि कांग्रेसबाट उपसभामुख बनाउने तयारी स्वरूप नै उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन थालिएको छ। होइन भने एक वर्ष पहिला नै गरेको प्रयास असफल भएको थियो। त्यो प्रयासलाई फेरि पुनः पनि अब ट्र्यापमा परेको बेलामा, उपेन्द्र यादव ट्र्यापमा परेको बेलामा अब 2/3 पुर्याउन सकिन्छ कि भन्ने हेतुले सरकारले यो प्रपञ्च रचिराखेको छ। तर यो कुराको प्रपञ्चको कसैले थाहा पाउँदैन। यो त नियमित होला, निरन्तर होला। अब उपसभामुखले लेटर हेडप्याड प्रयोग गरेको भने त्यसैलाई कारवाही होला भनिरहेको छ। यदि त्यो हो भने उपसभामुख इन्दिरा राणा मगरलाई उति बेलै पक्राउ गरेर जेलमा हाल्नु पर्थ्यो, उति बेलै पक्राउ गरेर छानबिन गर्नु पर्थ्यो, उति बेलै पक्राउ गरेर मुद्दा हाल्नु पर्थ्यो, तर त्यो भएन। रवि लामिछानेको हकमा पनि त्यस्तै हो, एक महिनासम्म यत्तिकै राखेर पछि गएर रविमाथि त्यसरी धावा बोलिएको थियो। त्यस कारणले गर्दाखेरि यो षड्यन्त्र हो, षड्यन्त्रकै षड्यन्त्रमा यो सरकार चलिरहेको छ। रवि लामिछानेको ज्यान खतरामा थियो, केही अहिले राहत महसुस भएको छ। काठमाडौँ ललितपुरको नक्खु कारागारमा पुगेपछि, नक्खु कारागारमा पुगेका रविको स्वास्थ्य परीक्षण गर्दा देखिएको भिटामिन डी को कमी कसरी परिपूर्ति हुन्छ त्यो हेर्न बाँकी छ। रवि लामिछानेको लागि धेरैभन्दा धेरै गेटुल सेन भन्न चाहन्छु र तपाईहरूले पनि स्वास्थ्य लाभको कामना गर्नुहोला, नष्ट रहनुहोला, स्वस्थ रहनुहोला र सत्य र निष्ठाको साथ दिनुहोला। धन्यवाद, नमस्कार।